5-6 महिना अगाडि यस्तो थियो यी चेलीको अवस्था। यी तस्बिरहरू हेर्नुहोस् त, कति सुन्दर छन्, कति रङ्गीन थियो उहाँको जिन्दगी। तर 16 वर्षकै कलिलो उमेरमा अहिले यस्तो छ उहाँको अवस्था। 16 वर्षकै कलिलो उमेरमा क्यान्सर जस्तो घातक रोग लाग्यो यी चेलीलाई। परिवारले उपचार गर्न सक्ने अवस्था थिएन, ठुलो रकम लाग्ने भयो उपचारको लागि।
उता छोरी पनि रुने, म पनि रुने अवस्था थिएन।
त्यो बेलामा चाहिँ गाह्रो थियो है। तपाईँहरूलाई आफैले उपचार गरेर बचाउन सकिन्छ भन्ने थियो कि थिएन त्यो बेला?
पहिला सुरुमा त आफै उपचार गरेर बचाउन सकिन्छ भन्ने, कसरी हामी ऋण काटेर गरौँ भन्ने थियो। त्यसपछि आफ्नो गाउँको दाजुभाइहरूले गर्नुभयो। अहिले हामी अलि ठुलो मन भएछ।
आज हामी यी चेलीलाई 9,37,006 रुपियाँ नेपाली सहयोग गर्दैछौँ। सहयोग गर्नुहुने सम्पूर्ण सहयोगी मनहरूलाई धेरै धेरै धन्यवाद। र मिडियाको माध्यमबाट र सहयोगी दाताहरूको सहयोगबाट धेरै नेपालीको आँसु पुछिएको छ। धेरै जीवन र मृत्युसँग लडिरहेका विभिन्न रोगबाट हस्पिटलका बेडमा रहेका नेपालीलाई उपचार खर्च जुटाइदिनु हुने सम्पूर्ण नेपालीहरूमा हामी एकदमै हार्दिक नमन गर्दछौँ। र यो भिडियो सबैले हेरिदिनु होला, चेलीलाई शीघ्र स्वास्थ्य लाभको कामना गरिदिनु होला कमेन्टमा धेरैभन्दा धेरै। र कुन देशबाट हेर्दै हुनुहुन्छ यो भिडियो, के भन्न चाहनुहुन्छ यहाँहरूका समग्र कमेन्टहरू गरिदिन हामी अनुरोध गर्दछौँ। र सहयोग कहाँबाट यति धेरै सङ्कलन भयो त, भिडियो सबैले पुरा हेरिदिनु होला। नमस्कार, म भाग्य न्यौपाने तात्तातो खबरमा अर्को नयाँ भिडियोको साथमा म उपस्थित भएको छु। थोरै समय झिकेर हेरिदिनु होला। एक त कोभिड कोरोनाको असर, लकडाउनको असर देशभरि नै अहिले छ। विशेष गरी बिमारी वर्ग जो जो हुनुहुन्छ उहाँहरूलाई अहिले कोरोनाको पनि सबैभन्दा ठुलो डर छ भने उपचार गर्न आर्थिक अभावको पनि अर्को ठुलो सङ्कट परेको छ। काठमाडौँ सहर विभिन्न रोगको कारणले उपचार गर्न धेरै जिल्लाबाट नेपाली आउनुहुन्छ र अहिले यो महामारीको कारणले गर्दा पब्लिक गाडीहरू सबै बन्द छन्। एम्बुलेन्स चढेर डायलिसिस गराउन, किमो चढाउन जान जो कोही बिमारीको पहुँच नहुन सक्छ। त्यसकारणले यो कोभिडको असर चाहिँ धेरै बिमारीहरूलाई नेपालमा परेको छ। आज म सल्यानकी 16 वर्ष एकजना सानी नानी, उहाँको ठुलो रोग र उहाँको सपोर्टको लागि एउटा भिडियो बनाएको छु। आज यो भिडियो थोरै समय झिकेर हेरिदिनु होला। विभिन्न देशमा रहनुभएका विभिन्न सहयोगी मनहरूले पठाउनु भएको ठुलो रकम उहाँलाई आज हामी हस्तान्तरण गर्दैछौँ र रोगको अवस्था के हो उहाँको बारेमा केही एउटा सानो भिडियो र सकेको सपोर्टलाई लिएर हामी उपस्थित भएको छौँ। र भित्र चाहिँ म जो नानीलाई भेट्दा चाहिँ मास्क लगाएर र सामाजिक दूरीलाई पनि विशेष ध्यान दिएर चाहिँ भिडियो म कैद गर्नेछु। जुन ठाउँमा मैले खिच्ने भिडियो चाहिँ यहाँनिर छ। एकजना नानीको अवस्था, विशेष गरी उहाँहरूको परिवारले यो कोभिडको बेलामा परेको समस्या र भिडियोमै म सबै कुरा प्रस्तुत गर्नेछु। समस्या रोगको कारणले है त। नमस्कार है। आजको भिडियोमा चाहिँ मैले जुन उहाँहरूलाई जो बिमारी नानी चाहिँ उहाँ हुनुहुन्छ र उहाँहरूको परिवार उता हुनुहुन्छ। एकचोटि नानी तपाईँको अवस्था, यो टोपीहरू खोलेर चाहिँ कस्तो अवस्था हो भनेर एकचोटि देखाइदिनु न है। तपाईँको यसो टाउको यसो गर्नुहोस् त, यो चाहिँ किमो चढाएर हो?
हजुर।
ए, लाइटलाई अलिकति ल्याइदिनुहोस् त। हजुरको नाम चाहिँ के हो नानी?
निकिता पुन।
निकिता पुन है।
हजुर।
कति वर्ष पुग्नुभयो?
16।
16 वर्ष पुग्नुभयो है। घर चाहिँ कहाँ हो तपाईँको?
घर सल्यान।
सल्यान हो है।
हजुर।
के रोगले चाहिँ तपाईँलाई अहिले यो सब केमो चढाउनु भएको? क्यान्सरै हो?
हजुर।
क्यान्सर। कति भयो तपाईँ यो बिमारी हुनुभएको?
6 महिना पुगिसक्यो।
6 महिना पुगिसक्यो है।
हजुर।
तपाईँको फ्यामिलीको सबैजना यहाँ हुनुहुँदो रहेछ। म क्यामेरा एकचोटि उता लान्छु है। उहाँहरू सबै अहिले यो कोभिडको कारणले गर्दा मास्क लगाएर कसरी सुरक्षित बस्ने र आफ्नो छोरीको उपचार कसरी गराउने भने काठमाडौँभन्दा टाढा सल्यानबाट उहाँहरू उपचारको लागि विगत 5 महिनादेखि चाहिँ उहाँहरू काठमाडौँमा हुनुहुन्छ र आफ्नो परिवारको अवस्था कमजोर नै हुन्छ यो रोग लागिसकेपछि, किनभने ठुलो रकमको आवश्यकता पर्छ। जस्तै नानी तपाईँको चाहिँ डक्टरले चाहिँ के भन्नुभएको छ?
डक्टरले चाहिँ सन्चो हुन्छ भन्नुभएको छ।
सन्चो हुन्छ भन्नु।
हजुर।
कतिमा पढ्नुहुन्थ्यो तपाईँ चाहिँ?
म चाहिँ एसी दिएको। एसी।
एसई दिनुभएको है।
हजुर।
तपाईँलाई एसई दिनु अगाडिसम्म यसको केही असरहरू देखा परेको थियो कि थिएन?
थिएन।
थिएन है।
हजुर।
एकाएक यो रोगले कसरी चाहिँ तपाईँलाई सुरुमा चाहिँ केही लक्षणहरू चाहिँ के भयो?
लक्षणहरू त्यही ज्वरो आउने, रुघा लाग्ने, अनि पेट सुन्नियो, अनि गानाहरू पनि आए घाँटीहरूमा।
हजुर। ए, अनि तपाईँको बुवा मम्मीहरू चाहिँ के गर्नुहुन्थ्यो नि पेसाले चाहिँ?
पेसा नास्ता थियो, नास्ता पसल थियो।
नास्ता पसल थियो है।
हजुर।
अनि तपाईँको उपचारको लागि चाहिँ कति लाग्छ भनेर डाक्टरले भन्नुभयो?
डाक्टरले 15 जति भनिरहेको थियो, 15 लाख भन्नुभएको थियो।
15 लाख है।
हजुर।
बुवा मम्मी परिवारले झिक्न सक्ने अवस्था थियो कि थिएन?
थिएन।
थिएन है।
हजुर।
तपाईँको गाउँमा भएको जग्गा जमिन बेच्दा त्यति पैसा आउँछ कि आउँदैन?
आउँदैन।
आउँदैन है।
हजुर।
अनि अहिलेको अवस्थामा तपाईँलाई हेर्नुहोस् त, यो म प्लास्टिक देखाउँछु है त। यहाँबाट यो प्लास्टिकै यो चाहिँ विभिन्न देशमा रहनुभएका सहयोगीदाता, मेरो क्यामेरा म यतातिर गर्छु, जस्तै सबैको नाम लेखिएको छ, यहाँभित्र पैसा छ, जो नानीलाई बचाउनुपर्छ भनेर विभिन्न देशमा रहनुभएका सहयोगी मनहरूले यो कोरोनाको बेलामा हेर्नुहोस् त यस्तो पैसा उहाँहरूले चाहिँ पठाउनु भएको छ। जुन विभिन्न देशमा हुनुहुन्छ उहाँ नेपाल बाहिर मजदुरीको क्रममा चाहिँ धेरै देशमा पुग्नुभएका धेरै नेपालीहरू मिलेर चाहिँ यो रकम पठाउनु भएको छ। जुन सल्यानकी 16 वर्षीय निकिता पुन हुनुहुन्छ, उहाँको उपचारको लागि भनेर हस्पिटलबाट चाहिँ ठुलो बिल आवश्यकता भएको कारणले गर्दा त्यो हस्पिटलमा उपचार गर्न चाहिँ ठुलो रकम लाग्ने भएको कारणले गर्दाखेरि चाहिँ उहाँहरूले पठाउनु भएको रकम त आज हामी हस्तान्तरण गर्नेछौँ। र परिवारको अवस्था, नानीको अवस्था र कोरोनाको महामारीको बेलामा विशेष गरी चाहिँ हामीलाई पनि हरेक दिन धेरैजना पीडित बिमारीहरूले कल गर्नुहुन्छ। अहिलेको अवस्था धेरै नै हामीले सोचेभन्दा पनि धेरै गाह्रो छ। हामीले कोही बिमारीसँग भेट्न जान पनि धेरै सोचेर जानुपर्ने अवस्था छ। आफूले कसरी सुरक्षित भइन्छ र अरूलाई कसरी सुरक्षित राख्न सकिन्छ यसमा पनि सोच्नुपर्ने अवस्था छ। र नानीको चाहिँ विशेष गरी उपचार नै रोकिएला, उहाँको सपोर्टको लागि चाहिँ धेरैजनाले चाहिँ हामीलाई भन्नुभयो, भागी भाइ हामी रकम यो महामारीमा पनि धेरै दुःख साथ हामीले बरु थोरै खाउँला तर नानीलाई बचाउनको लागि धेरै कोसिस गर्छौँ भनेर धेरै देशमा रहनुभएकाले विशेष गरी मलाई भारतबाट उहाँको नाम पनि म जोड्नेछु। उहाँले पटक पटक कल गर्नुभयो र भन्नुभयो हामी रकम सङ्कलन गर्छौँ, तपाईँ बुझाइदिनु होला, परिवारलाई केही न केही भए पनि सपोर्ट आशा हुनेछ र उहाँहरूको लागि पनि केही आर्थिक रकम सङ्कलन भयो भने यो धेरै नै राम्रो हुनेछ। हेर्नुहोस् त, यो महामारीको बेलामा यति ठुलो रकम सङ्कलन हुनु भनेको यो नेपालीमा देखिन्छ कि यति धेरै हामी एकता छौँ, यति धेरै हामी अरूलाई सपोर्ट गर्नका लागि लागि परेका छौँ, यति धेरै हामी चाहिँ आफू नखाई पनि अरूलाई चाहिँ सपोर्ट गर्नुपर्छ भन्ने चाहिँ हामी नेपालीमा छ। र सहयोग पठाउने हुनेहरूको नाम पनि म जोड्नेछु, उहाँहरूको परिवारसँग म थोरै कुराकानी गर्नेछु। जस्तै बुवा हुनुहुन्छ यहाँ, नमस्कार है त।
नमस्कार।
हजुरको नाम चाहिँ?
ठगे पुन।
छोरी बिमारी हुनुभएको 6 महिना भयो है।
हजुर सर।
तपाईँको लागि यसरी विभिन्न देशबाट सहयोग सङ्कलन भएको छ है।
हजुर हजुर।
यसले तपाईँलाई कतिको सहयोग, कतिको खाँचो थियो र अहिलेको यो रकमले कतिको सहयोग गरेको छ?
मेरो सोचबाट सायद म सक्दिनँ भन्ने अब थियो सर।
हजुर
सकभर त्यस्तो अवस्था आइसकेपछि कतिपय साथीहरूले यसरी गइजा अनि यसरी तँलाई राहत हुन्छ भनेपछि त्यस्तो सुझाव दिएपछि यस्तो अपिल गरेपछि यो सम्पूर्ण अब साथीहरूले योजनाबद्ध तरिकाले सबै मिलेर यसरी पठाइदिनु भएको छ।
हजुर। तपाईँलाई अहिले चाहिँ आशा छ छोरीलाई म बचाउन सक्छु भनेर है।
हजुर हजुर, अहिले चाहिँ केही आश पलाएको छ।
डाक्टरले चाहिँ के भन्नुभएको छ?
डाक्टरले भन्नुभएको छ कि यो फर्स्ट स्टेज नै हो, हुनसक्छ, हुन्छ भन्ने छ।
कुन हस्पिटल देखाउँदै हुनुहुन्छ?
लामो समय लाग्छ
ऊ सिभिल हस्पिटल।
सिभिल हस्पिटलमा है। ल चाँडै नानीको सन्चो होस् है।
हजुर सर। हजुर हजुर
तपाईँहरू बुवा आमा हुनुहुन्छ, यसरी सहरमा हेर्नुहोस् त, काठमाडौँमा कोठा लिएर चाहिँ यसरी बस्नुभएको छ उपचारकै लागि है।
हजुर हजुर हजुर।
पहिले कहाँ थियो तपाईँहरूको पसल, खाजा पसल?
पसल त्यही सल्यान सल्ली बजार।
सल्ले बजारमा है।
हजुर, सल्यान सल्ली बजार।
कुन बजार अरे? ए सल्ले बजारमा है। आमा हुनुहुन्छ हजुर है।
हजुर।
हजुर नमस्कार।
दिदी नमस्कार है। छोरी, तपाईँको छोरा र छोरी हो दुईजना?
हजुर, एउटा छोरा एउटा छोरी।
छोरीलाई पहिले यस्तो असर कसै केही थिएन है पहिले चाहिँ?
पहिले केही पनि थिएन, 81 चैत महिनादेखिबाट भयो।
त अनि सुरुवातका दिनहरू कतिको गाह्रो पर्यो त दिदी हजुरलाई?
सोह्र दिन त धेरै गाह्रो पऱ्यो। यो गल्फो सुन्निएर यत्रो भयो, पेट सुन्नियो, यता थियो भन्दै के थियो।
केही तस्बिरहरू छन् ती फोटोहरू छन्
त्यस्तो बेलामा मैले फोटो खिच्ने अवस्थै थिएन मेरो।
है?
उता छोरी पनि रुने, म पनि रुने अवस्था थिएन।
त्यो बेलामा चाहिँ गाह्रो थियो है। तपाईँहरूलाई आफैले उपचार गरेर बचाउन सकिन्छ भन्ने थियो कि थिएन त्यो बेला?
पहिला सुरुमा त आफै उपचार गरेर बचाउन सकिन्छ भन्ने, कसरी हामी ऋण काटेर गरौँ भन्ने थियो। त्यसो त आफ्नो गाउँको दाजुभाइहरूले गर्नुभयो। अहिले हामी अलि ठुलो मन भएछ।
नेपालीहरूको मनलाई के भन्नुहुन्छ दिदी यसरी सहयोग गर्नुहुने
नेपालीहरूको मनलाई हामी एकदम धन्यवाद दिन चाहन्छौँ। एकदम हामीलाई यत्रो सहयोग गर्नुभएको छ, हाम्रो यस्तो महामारीको बेलामा सहयोग गर्नुभएको छ। अहिले हामीलाई एकदम धन्यवाद छ उहाँलाई, त्यही भन्न चाहन्छौँ।
है? बाबु कति वर्ष पुग्नुभयो तपाईँ चाहिँ? भाइ हो उहाँको, कति वर्ष पुग्नुभयो?
हजुर। म अब आउने फागुनमा 15 पुग्छु।
15 पुग्नुहुन्छ है।
हजुर।
दिदीको उपचारको लागि काठमाडौँ बस्नुभएको छ है, कस्तो भइरहेछ यहाँ?
हजुर।
उपचार चाहिँ गरिराख्नु भएको छ, नियमितमा हस्पिटल जाँदै हुनुहुन्छ?
अँ, जाँदै हुनुहुन्छ।
मम्मी बाबाले भन्दा बरु तपाईँले बुझ्नुहुन्छ होला यहाँनिर है।
हजुर।
डक्टरले के भन्नुहुन्छ?
डक्टरले त खै मलाई थाहा भएन, म त हस्पिटल जाँदिनँ, मम्मी र दिदी जानुहुन्छ।
ए दिदी जानुहुन्छ है,
हामी बुबा र म त यहाँ कोठैमा बसिरहन्छौँ।
कोठामा बस्नुहुन्छ है।
हजुर।
ल दिदी अब नरुनु होला होइन, सपोर्ट गर्नुहुने र नानीको मेन चाहिँ हाम्रो चाहना चाँडै सन्चो होस् होइन, त्यही भन्न चाहनुहुन्छ।
हजुर।
के भन्नुहुन्छ? हाम्रो नाम चाहिँ कसले भन्नुभयो नि तपाईँहरूलाई चाहिँ?
तपाईँको नाम त्यो इन्डियाबाट उहाँले पहिला परिचय गर्नुभएको रहेछ पहिला सुरुमा, त्यही भएर उहाँलाई हजुरको नाम हजुरको नम्बर उहाँले दिनुभयो।
हजुर। ए गाउँतिर चाहिँ हाम्रो भिडियो तपाईँहरूले हेर्नुहुन्थ्यो कि हुन्न थियो?
भिडियो त टिभीमा हेर्थ्यो, हजुरलाई चिनेका पनि थिएन, देखेका पनि थिएन। हामी काठमाडौँ आएको अहिले फर्स्ट सान्छ, कहिले पनि आएन। काठमाडौँको ठाउँ कस्तो थियो थाहा थिएन।
काठमाडौँ पनि आउनुभएको थिएन है? छोरीलाई रोग लाग्यो उपचार गर्न आउनुभयो होइन?
हजुर।
ए ल एकदम चाँडो उपचार गराउनु है त। म सहयोगी दाताहरूको नाम जोड्नेछु। विशेष गरी एउटा परिवारमा एउटा नेपाली जो धेरै परिवारमा भनौँ, विशेष गरी जब रोग लाग्छ नि, जुन ठुल्ठुलो रोगहरू, क्यान्सर, किडनीको समस्या, यस्ता त्यस्ता रोगहरू लागिसकेपछि सबै चिज बेच्दा पनि उपचार हुँदैन। यो त हामीले बारम्बार भनेका छौँ, किनभने गाउँघरमा भएको जग्गा जमिन एक त बिक्री हुँदैन, दोस्रो कुरो गाउँतिरको बेचे पनि यति ठुल्ठुलो रकमहरू चाहिँ हामीले उपचारको लागि झिक्न जुटाउन चाहिँ धेरै गाह्रो पर्छ। यस्तो बेलामा एउटा थोरै माध्यम भन्ने चाहिँ एउटा मिडिया पनि बनेको छ र सहयोगी मनहरू चाहिँ ठुलो माध्यम हुनुहुन्छ, जसमा हामीले पनि धेरैजनालाई समेट्न सक्दैनौँ। दिनमा सयौँको कल आउँछ र हामीले गर्ने काम भनेको एक दुईजनाको मात्रै हुन्छ। यस क्रममा चाहिँ हामीले विशेष गरी हाम्रो पहुँचमा नहुने रहेछ यो कुराहरू, धेरै कुराहरू, किनभने सयौँको कल आउँदाखेरि हामी अहिले सक्दैनौँ, हामीसँग समय छैन। यो हाम्रो लागि सबैभन्दा ठुलो च्यालेन्ज र निराशा पनि हो। र विशेष गरी म सहयोगी दाताको नाम जोड्नेछु। यहाँ करिब 6-7 लाख एमाउन्ट छ, सबैको नाम यहाँनिर एक एक गरेर उहाँहरूले यो यसरी नै लेख्नु भएको छ। 76 है, त्यो चाहिँ तपाईँहरूको सल्यानतिर चाहिँ त्यसरी बोल्नुहुन्छ।
हजुर। हजुर।
आज नानीको लागि चाहिँ विभिन्न ठाउँ, विभिन्न देशमा रहनुभएका विभिन्न नेपालीहरू एक दुईजना मात्र हुनुहुन्न, यहाँ सङ्ख्याको हिसाबमा धेरैजना हुनुहुन्छ। प्रत्यक्ष अप्रत्यक्ष रूपमा सहयोग गर्नुहुने सहयोगी मनहरूलाई एकदमै ठुलो धेरै आत्मादेखि नै यहाँहरूलाई धन्यवाद। र विशेष गरी यो कोभिड र कोरोनाको महामारीमा एकजना चेलीलाई बचाउनको लागि यहाँहरूले गर्नुभएको यो पहल, यो सहयोग एकदमै धेरै धन्यवाद। जसमा सहयोग गरिदिनु हुने सहयोगी मनहरूलाई अन्तरात्मादेखि धन्यवाद। यहाँहरूले पठाएको रकम हामीले आज नानीलाई हस्तान्तरण गर्दैछौँ र यो रकमले उहाँको स्वास्थ्यमा चाँडै सुधार आओस्, छिटै निको भएको खुसीको खबर पनि यहाँहरूसम्म ल्याउन पाऊँ, यो परिवारमा खुसी छाओस्। र विशेष गरी धेरै धन्यवाद चाहिँ रोइरहेको समस्यामा परेको एउटा परिवारलाई यहाँहरूले दिनुभएको सपोर्ट साँच्चै नै उदाहरणीय छ। यहाँहरूले जीवनमा गरेको एउटा अर्थपूर्ण काममध्ये सबैभन्दा सम्झिने काम भनेको यो कलिलो उमेरमा हेर्नुहोस् त एसईई मात्र दिएर उहाँ आफ्नो पढाइलाई रोक्नु परेको छ र उपचारलाई अगाडि बढाउनु परेको छ। परिवारको अवस्थामा पैसा सङ्कलन नभएपछि अरूबाट यसरी उठाएर उपचार गर्नु परेको अवस्था छ। यो रकम लिनु होला नानी है त। यो 7,37,006 रुपियाँ, ए 9,37,006 रुपियाँ यो रकम यहाँको उपचारको लागि यो हातमा लिनु अनि प्लास्टिकमा हाल्नुहुन्छ अनि यो ब्याङ्कमा चाँडै नै लगेर जम्मा गर्नु है। ल लिनुहोस् त, 9,37,006 रुपियाँ छ। यो तपाईँको सहयोगको लागि पठाइएको रकम हो, उपचारको लागि पठाइएको रकम हो। निकिता बचाउ अभियान अन्तर्गत संसारभरबाट धेरै नेपालीहरूले सहयोग गर्नुभयो, जसमा मलाई गुजरातबाट नन्द सिंह विकले धेरै पटक उहाँले, जसमा मलाई भारतमा रहनुभएका नन्द सिंह विक उहाँले भन्नुभयो एकदमै अप्ठ्यारोमा रहेकी यी चेलीको लागि निकिता बचाउ अभियान अन्तर्गत गुजरातको अहमदाबादमा सञ्चालनमा रहेको मजदुर प्रवासी समूहको तर्फबाट 48,000 रुपियाँ सङ्कलन भएको छ। उहाँहरूले पनि आज यहाँ पठाउनु भएको छ। त्यसै गरी गुजरात र भारतबाटै उहाँहरू अहोरात्र खटिएर नानीको बचाउनका लागि, सपोर्ट गर्नका लागि धेरैजना खटिनु भएको छ, जसमा विभिन्न अभियन्ता सपोर्टरहरू हुनुहुन्छ। धन सिंह बोहरा, खुमबहादुर खड्का, नन्द सिंह विक, रबिन गोसाई, दिल्ली बुढा, गङ्गाराम अधिकारी, विनोद बुढा लगायत धेरैको पहलमा 1,22,000, त्यसै गरी गुजरातमा रहेको प्रवासी समूहबाट 48,000 लगायत धेरैबाट आएको रकम छ, जुन रकम कसले कहाँबाट पठाउनु भएको नानी आफैले लेखेर राख्नु भएको छ। यो भिडियो मार्फत यहाँहरूलाई बताउनु हुनेछ। थोरै समय झिकेर हेरिदिन म अनुरोध गर्दछु है। अनि एउटा दुईवटा एमाउन्टको रकम चाहिँ उहाँहरूले खर्च गर्नुभएछ, किनभने यो कोभिडको बेलामा हस्पिटल जानु, उपचार गर्नु, उहाँहरूको लागि नानीको उपचार रोक्नुभन्दा पनि खर्च कन्टिन्यू गर्न जरुरी थियो भनेर गर्नुभएको रहेछ। र यो नाम तपाईँ पढेर सुनाउनुहुन्छ कि म पढौँ? नानी नै पढ्नु ल, हुन्छ? तपाईँलाई सहयोग गर्नेहरूको नाम हुन्छ, तपाईँले लेख्नुभएको हो?
यसले नै लेख्यो यसैले
हजुर।
ल लेख्नुहोस् त, भन्नुहोस् त है। हुन्छ,
बनगाड कुपिन्डे 3 सल्यान हाल भारत अहमदाबाद मार्फत रु 1,70,000 विनोद बुढा मार्फत विनोद बुढा, खिम गोसाई, नन्दसिंह विक उहाँहरूले पठाउनु भएको छ।
उहाँहरूले पठाउनु भएको कति हो?
हजुर, 1,70,000।
1,70,000 होइन?
हजुर।
हजुर हजुर
बनगाड कुपिन्डे नगरपालिका 3 सल्यान हाल भारत गुजरात मार्फत रु 18,618
हजुर
इन्द्र कामी मार्फत पठाएको।
हजुर
बनगाड कुपिन्डे नगरपालिका 2 र 3 सल्यान सङ्कलन गरिएको रु 75,000 खानीगाउँ मेल्टागुडादेखि अमर पुन, हरि पुन, भूपेन्द्र पुन
लगायत
मिलेर चाहिँ पठाउनु भएको
मिलेर पठाउनु भएको छ।
सङ्कलन
75,000 है।
हजुर। बनगाड कुपिन्डे नगरपालिका 3 सल्यान गोरखपुर हाल भारत जलगाउँ मार्फत रु 21,000 पठाउनु भएको छ।
21,000 पठाउनु भएको छ।
सिमता गाउँपालिका नगरपालिका गाउँपालिका सुर्खेत के हो यो आग्री गाउँ हो, आग्री गाउँ विशाल पुन मार्फत 8
आदि हजुर होइन, त्यो होइन, रिटा
होइन, रिटापट
रिटापोट विशाल पुन मार्फत हाल
नासिक
के हो यो
बम्बईमा हुनुभएको
नासिकदेखि 8,000 पठाउनु भएको छ।
8,000 पठाउनु भएको छ,
हजुर। सिमता गाउँपालिका आग्री गाउँ हाल साउदी शङ्कर पुन मार्फत रु 37,718 पठाउनु भएको छ। बनगाड कुपिन्डे नगरपालिका देवस्थल सिमले कान्छा हाल दुबई 10,000 पठाउनु भएको छ। बनगाड कुपिन्डे नगरपालिका 1 सल्यान देवस्थल कुलबहादुर पुन मार्फत 25,000।
हाल दिल्ली
बनगाड कुपिन्डे नगरपालिका वडा नम्बर 1बाट सङ्कलन गरिएको रु 1,25,000 कमल पुन, गणेश पुन, शङ्कर विष्ट, रोशन विष्ट, सुजन विष्ट, पङ्कज कराल, मानबहादुर राउत मिलेर पठाउनु भएको छ। बनगाड कुपिन्डे नगरपालिका 1 सल्यान पानीखोला चन्द्र पुन 21,000।
पठाउनु भएको छ।
हजुर।
भन्नुभयो, अब पठाउनु भएको त पढाउनु परेन।
बनगाड कुपिन्डे नगरपालिका 1 सल्यान सल्लीबजार दिपक पुन हाल दुबई रु 10,000 पठाउनु भएको छ। बनगाड कुपिन्डे नगरपालिका 2 र 3 सल्यान सुशील छेत्री जितबहादुर पुन भारत गढवाल मार्फत 32,000 पठाउनु भएको छ। बनगाड कुपिन्डे नगरपालिका 2 र 3 सल्यान मार्फत रु 39,000 खलबिर पुन, कुमार पुन, दिल्ली पुन पठाउनु भएको छ।
मलेसिया, हाल मलेसिया।
मलेसियादेखि। बनगाड कुपिन्डे नगरपालिका 2 र 3 सल्यान हाल महाराष्ट्र नासिक मार्फत रु 1,55,677 महावीर पुन, खुमन पुन, पवन बुढाथोकी मिलेर यो रकम पठाइदिनु भएको छ। बनगाड कुपिन्डे नगरपालिका 3 सल्यान हाल मलेसिया 45,000 दिल्ली पुन मार्फत पठाइदिनु भएको छ। यति नै हो।
नमस्कार।
अरू छ त
अरू पनि हो। बनगाड कुपिन्डे नगरपालिका 3 सल्यान खानीगाउँ तजबिर पुन, हरिबहादुर पुन, वीरबहादुर पुन, तजमल पुन हाल भारत नासिक मार्फत 1,44,000 पठाउनु भएको छ।
हजुर, जम्मा कति रकम आज हस्तान्तरण हुँदैछ नानी?
जम्मा 9 लाख कति?
37,000।
जम्मा 9,36,000।
9,37,000 है।
हजुर, 37,000।
तपाईँहरू त्यहाँ चाहिँ 70लाई कसरी के भन्नुहुँदैछ? 70 कसरी भन्नुहुन्छ भन्नु त?
77 भन् सकिसक्यो।
अरू कहाँ छ भन्नुहोस् त? सकिएको छ।
सक्यो।
जम्मा चाहिँ यो रकम चाहिँ म जोड्न चाहन्छु, उहाँहरूले 1,25,000 खर्च गर्नुभयो है।
नै बढी नै भयो।
ए त्यति
खर्चको गर्दैन।
उहाँहरूले चाहिँ विभिन्न सहयोगी मन र सहयोगी दाताबाट चाहिँ रकम सङ्कलन भयो। जो सानो कलिलो उमेरमा ठुलो रोग लागिसकेको जो नानी हुनुहुन्छ उहाँको लागि चाहिँ मैले जोडेको रकम जुन रकम छ 7,93,000 रुपियाँ चाहिँ सङ्कलन भएको छ। उक्त रकम चाहिँ आज हामी नानीलाई हस्तान्तरण गर्दैछौँ र विशेष गरी सल्यान जिल्लामै उहाँकै गाउँठाउँमा रहनुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरू जो रोजगारीको क्रममा विभिन्न ठाउँमा जानुभएको छ, उहाँहरूले आफ्नो गाउँठाउँमा चाहिँ यस्तो हाम्री चेली चाहिँ यसरी बिमारी भएको छन्, उहाँलाई उपचार गर्नुपर्छ भनेर लागेपछि हेर्नुहोस् त यति ठुलो रकम सङ्कलन भएको छ। र योबाट अर्को एउटा के चाहिँ एउटा सन्देश जान्छ सबै नेपालीलाई भनेपछि हामी हाम्रो गाउँठाउँमा पनि कोही बिमारी छ, हाम्रो जिल्लामा पनि कोही बिमारी छ, हाम्रो समाजमा छिमेकीमा आफन्तमा कोही बिमारी छ भने हामी सबै मिल्यो भने चाहिँ उपचार सम्भव छ। एकजनाले त केही पनि सम्भव छैन। जस्तै नानीहरू मात्रै भएको भए सायद उहाँहरूलाई यो यति धेरै रकम नभएको भए उपचार रोकिने थियो। त्यसकारणले हाम्रो गाउँठाउँमा कोही यस्तै नानी जस्ता बिमारी छन् भने तपाईँ विदेशमा हुनुहुन्छ, तपाईँ कुनै ठाउँमा हुनुहुन्छ भने एकजुट भएर आफ्ना साथीभाइ आफन्त इष्टमित्रसँग यसरी रकम उठाएर पठाउनु भयो भने सबैभन्दा ठुलो खुसी जो पीडित जो समस्यामा परेका नेपाली हुनुहुन्छ नि तपाईँकै गाउँठाउँमा हो, उहाँहरूको लागि सबैभन्दा राम्रो हुने थियो। यो 7,93,000 पठाउनु हुने मलाई धेरै पटक इन्डियामा रहनुभएको नन्द सिंह विक जो हुनुहुन्छ उहाँले चाहिँ भाग्य सर उहाँहरूको परिवारलाई एकचोटि भेटेर उहाँहरूको अवस्थालाई चाहिँ एकचोटि भिडियो खिचेर हामीले पठाएको रकम चाहिँ हस्तान्तरण गरिदिनु होला। त्यहाँ धेरै समस्यै भएको कारणले हामीले यो तपाईँलाई भनेको छौँ भनेपछि हामीले एउटा कलिलो उमेरको नानी उहाँमा परेको समस्या र यहाँहरूको सपोर्टलाई हामीले विशेष गरी यो रकम चाहिँ भिडियो मार्फतै पठाएको छौँ। सहयोग पठाउनेलाई के भन्नुहुन्छ नानी?
सहयोग पठाउनेलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँहरूले गर्दा मेरो ज्यान बचेको छ। उहाँहरू नभएको भए यो उपचार गर्न पाउँदैन थियौँ।
त्यही भन्नुहुन्छ।
हजुर।
तपाईँले गाउँमा चाहिँ हाम्रो भिडियो कहिले हेर्नुभएको थियो?
हेरेको थिएन, यहाँदेखि हेरेको।
ए काठमाडौँ आएपछि चाहिँ हेर्नुभयो है?
हजुर।
किन इन्टरनेटहरू थिएन त्यहाँ?
थियो।
ए भिडियोहरू चाहिँ हेर्नुभएको थिएन है?
हजुर।
ल एकदमै चाँडै उपचार गराउनु है, एकदम शीघ्र स्वास्थ्य लाभको कामना।
हस्।
हस् नानी, ल एकचोटि क्यामेरा बन्द गरौँ त अनि फोटो दुई तिनवटा।
हस्।